कसरी दिने त्यो तिमीले लेख्देऊ न।
गाइस, हामी चाहिँ यहाँ के अरे स्टोरी लेख्नु पर्दैछ यहाँ।
कस्तो लाग्दैछ?
मुनाल एकाडेमीको।
अनि नमस्ते everyone, it's me Arun Shrestha and you are watching Arun Shrestha vlog. आयो सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज ट्रेनिङ जानु पर्नेछ होइन, स्कुलको ड्रेसमा। हिजो नै गएको तर मैले हिजो भ्लग बनाउनु पाइनँ कि, सो आज बनाउँदैछु। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भ्लगलाई कमेन्ट गर्नु होला कस्तो लाग्यो भ्लग होइन। अब खाना खान जान्छु अनि खाना खाएर अब स्कुलमा कोचिङ पढाएर उता उता एउटा जाने हो। सो म गएको ल, बाई बाई गाइज। भर्खर चाहिँ खाना खाएँ होइन गाइज। भर्खर खाना खाएँ, अब ब्रसहरू गरेर जान्छु स्कुल। यसरी जानुपर्ने अरे। यार आन्टी भ्लगमा आउनु होला, भ्लगमा आउनु है, सब्सक्राइब हानिदिनु ल आन्टी। Free promotion, sorry. आउँदै गर ल, आउँदै गर्नु लु, जाँदै गर ल, बाई बाई गाइज। को? गाइज लास्टै अब अल्छी लाग्दो दिन हो यार।
ढिलो चाहिँ आयो भन न दाइ।
अल्छी लाग्यो नि त मलाई त यार, उभिँदा उभिँदा।
अल्छी मलाई त
तिमी त बस्यौ भन न यार, म त भने अब उठ्दा उठ्दा खुट्टा दुख्यो।
बस्दा ढाड दुख्यो चाहिँ बस ढल्किनु नि मिल्दैन हौ फेरि।
हेर है फेरि म चाहिँ हुन्छ नि ल ए यहाँ रहेछ है प्रवेश पत्र कि बिर्सेर आएछु होइन घरमा क्या। अनि पछि के अरे घरमा हतार हतार साइकलमा कुदाएर गएँ नि, यस्तो गरेर आएको छु यो मान्छेलाई अल्छी लागेन के अरे त्यो दुख्यो भन्छ हौ पछाडिपट्टि, अब के भन्नु।
बस ढल्किनै दिँदैन त अनि के गर्नु त।
अब यस्तै छ के हेर्छौ होइन।
आज उद्घाटन हिजो भयो, आज समापन भयो भने आज चाहिँ हामी अन्तिममा गर्छौँ। हिजो तपाईँहरूलाई सरहरूले भन्नुभएको ईश्वर सरले धेरै कुराहरू सिकाउनु भयो जस्तो लाग्छ मलाई। तपाईँहरूले जानु पनि कन्डक्ट गर्ने, कसरी अर्गनाइज गर्ने, कसरी त्यसलाई चाहिँ अन्तिमसम्म लिएर जाने भन्ने बारेमा पनि सिकाउनु भएको थियो।
उठ्नुहोस् न।
ल, गोलो राउन्ड बनाउनुहोस् न, गोलो राउन्ड।
गोलो राउन्ड बनाउनु।
राउन्ड बनाउनुहोस् न, आउनुहोस् न।
गाइस, चाहिँ मलाई
ल, आउनुहोस् न सबैजना।
कसरी दिने त्यो तिमीले लेख्देऊ न। गाइस, हामी चाहिँ यहाँ के अरे स्टोरी लेख्नु पर्दैछ यहाँ।
नमस्कार, अतिथिज्यू उपस्थितज्यू, खाना हुन्छ अनि त्यसरी यो भन्नुपर्ने।
यो यहाँ के होइन, प्रोग्राम स्टार्ट हुन्छ होइन, स्वागत अतिथि हुन्छ।
बिस्तारै बोल्नु न।
सुन्नुहोस् न सबैजना, यहाँदेखि प्रोग्राम स्टार्ट हुन्छ होइन, अनि बिचमा उयो हुन्छ नि त्यो उयो बत्ती बाल्ने दियो कार्यक्रमहरू।
नेसनल एन्थम अनि शहीदहरूलाई सम्झिने।
अब के भन्नु हाम्रो अब फेरि तपाईँ त कस्तो उयो हुन्छ नि, आफ्नो आफ्नो मनको कुराहरू नराख्ने रे, जति सक्दो छिटो छिटो लग्नुपर्छ अरे यो के अरे प्रोग्राम।
मौन। उयो आफै क्रिएटिभिटी हाल्न सकिन्छ अरे हौ।
दिन्न तिमीलाई त म।
आशीर्वाद। ओइ मजाले बोल है, यो भ्लग जाने हो नि फेरि। यो भ्लग जाने हो।
राम्रोसँग बोल नि फेरि भ्लग जान्छ नि।
भ्लग जाने हो उयो। ए 8वटा सब्सक्राइबर भएको आइडीमा भ्लग जाने हो।
18औँ मासाला। लौ त खिचाउ है, तिम्रो जिम्मामा छ है।
म बनाउँछु भ्लग दिनु।
अँ नबनाऊ।
अनि यहाँ हाम्रो अङ्किता साथीले यस्तो मजाले लेख्दैछ, यस्तो राम्रो ह्यान्डराइटिङ रहेछ।
हजुर।
मेरो यस्तो राम्रो ह्यान्डराइटिङ भएको भए त मैले नेपालीमा कहिले पेचै पाउँदिनँ थिएँ।
आर्यन श्रेष्ठ।
अनि यता आर्यन छ, कस्तो पिम्पल देख्यो त्यो।
यस्तो त हेभी रहेछ है।
अनि यहाँ हाम्रो स्काउटहरू बसिरहेको छ, स्काउटहरू। अनि यो बहिनी चाहिँ हिजो आउँदिनँ आउँदिनँ भनेर नि आएको छ यहाँ।
यस्तो गरेर खिच न, म त्यसरी खिच्छु।
यहाँ हाम्रो सुरु हुँदैछ कम्पिटिसन, यहाँ सुरु भइसकेको छ होइन। जित्नेको चाहिँ 1500 अरे प्राइज। जित्ने त लाग्दैन मलाई।
चुप, जित्छौँ जस्तो लाग्दैन होइन, त्यहाँ हेर्नु।
राफीले सब्सक्राइब गरिरहेको छ।
छैन, अब बहिनी त अब फोनै
खोइ हाम्रो नाम
दुईमा त नि हौ।
हाम्रो समितिको नाम के राख्ने?
आर्यन विकास समिति।
जय नेपाल, जय नेपाल हाम्रो समितिको नाम। कस्तो लाग्यो?
यस्तो आर्यन विकास समिति।
हाम्रो टिममा चाहिँ यहाँ यसो आकृति राई छन्, अनि यहाँ सृष्टि भण्डारी, अनि यता के पो थियो रोनिसा तामाङ, अनि यता सिमरन नेम्बाङ लिम्बू, अनि यता अङ्किता के पो थियो विक, अनि आर्यन श्रेष्ठ, अङ्किता एच, अङ्किता
अनि तपाईँको नि आफ्नै
यस्तो गरेर खिच न, म यसो छु पर्ने।
अङ्किता विक, ए आकृति हो, यता नि आकृति हो।
अङ्किती आकृति ल न फोन गर्दैन।
हस् हजुर।
आकृति 1, आकृति 2, अनि सृष्टि, रोनिसा, सिमरन, आर्यन।
म छु है त।
यो लड्यो भए त एउटा किडनी बेच्नु पर्थ्यो है।
कतिको
त्यो मोबाइल झन्डै लड्यो देख्यौ।
25,000 तिर्नु पर्थ्यो।
ल तपाईँ किडन्याप गरेर तपाईँको किडनी बेचेर किन्नु ल।
तिम्रो किडनी बेच्छु।
500 रुपियाँ किडनी, 600 रुपियाँ।
कस्तो दामी हौ।
हस् हजुर हस्।
आज मलाई यस कार्यक्रम होइन, हाम्रो त ओपी ओपी प्लेयर रहेछ यार।
एउटा प्यासनको उसमा।
Aryan Shrestha. Team Aryan Shrestha.
यहाँ उपस्थित सबैमा मेरो न्यानो अभिवादन। म आकृति विश्वकर्मा, यस भरतपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित मुनाल एकाडेमी विद्यालयको अध्ययनरत छात्रा। आज मलाई यस कार्यक्रममा मेरा केही भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम त म हाम्रो अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिदिनु भएकोमा यस भरतपुर नगरपालिका वडा नम्बर 5 का बन्धु कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसका साथै हाम्रो प्रमुख अतिथिज्यू राधा कार्कीज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो विशिष्ट अतिथि वरिष्ठ नृत्य निर्देशक रोचक थापाज्यूलाई पनि यहाँ आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले हाम्रो राष्ट्रिय गान गराउन चाहन्छौँ र साथै हाम्रो महान वीर शहीदहरूको सम्झनामा 1 मिनटको मौन धारणा गर्न चाहन्छु। अब कार्यक्रमलाई ढिला नगरी हामी अघि बढ्छौँ। आज यस कार्यक्रमको शोभा बढाउन र साथै सबैजनालाई स्वागत गर्न हाम्रो समूहको प्रमुख अतिथि राधा कार्कीज्यूलाई आफ्नो भनाइ राख्न यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो न्यानो अभिवादन। म राधा। आजको हाम्रो कार्यक्रमको मूल भाग के हो? लागु पदार्थ तथा यसको सेवनले कसरी हाम्रो जीवनमा असर गर्छ?
धन्यवाद हाम्रो राधा कार्कीज्यूलाई, उहाँले आफ्नो राम्रो प्रस्तुति राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रमबाट हजुरहरूले पक्कै पनि केही सिक्नु भएको छ भन्ने म आशा गर्दछु। साथै यस लागु पदार्थ दुर्व्यसनलाई हजुरहरूले आफ्नो स्कुल विद्यालय छरछिमेकमा कसरी न्यूनीकरण गर्नुपर्छ त्यो हजुरहरूले ज्ञान दिनुहुन्छ भन्ने म आशा गर्दछु। र हजुरले हाम्रो भरतपुर नगरपालिकालाई लागु पदार्थ दुर्व्यसनबाट बचाउनुहुन्छ भन्ने म आशा गर्दछु। र आजको यस कार्यक्रम औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद। गाइस, हामी थर्ड भयौँ। कस्तो लाग्दैछ? थर्ड भयौँ है हामी चाहिँ।
Without any support, we have
मेरो सपोर्ट।
कन्फिडेन्स कसको थियो?
तिम्रो लेखाइ कसको थियो? उसको मर्का बिचमा अन्डा पर्ने।
म यत्रो भन्ने मान्छे
लो लो ल बधाई छ होइन। अब कार्यकालको लागि राम्रोसँग गर। अब एससी आइडलमा बसेछ भने चाहिँ भोट चाहिँ धेरै आउनु पऱ्यो बहिनीको। हजुर हजुर, के भनिदिनु त?
भाइलाई चाहिँ पुरा सपोर्ट गर्छु म होइन।
हजुर।
भ्लग है, अनि भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई पनि गरिदिनु होला। मेरो एल्सा तामाङ छ सुरुमै, भाइको च्यानल सब्सक्राइब गर्नु होला सबैजनाले एकदम। के अरे, रातो घन्टी टिङ्ग बजाइदिनु। म आएको छु अब बजाइदिएँ, मेरो लागि हो नि होइन।
दिदीले त मेरो प्रमोसन हानिदिनु हुन्छ होइन।
मैले पनि हानिदिएको छु। मेरो च्यानलमा पनि गएर सब्सक्राइब गर्नु, भाइकोलाई पनि सपोर्ट गर्नु होला होइन सर।
ल्याएको हुन्छ क्या।
गाइज, हामी चाहिँ अब खाना खाएर चल्दिएको है।
खाना खाएर, खाजा खाएर,
खाजा। अब खाना नि खाइयो नि त, अब जस पुलाउहरू त।
पुलाउ हो त्यो।
Sorry, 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 sorry.
ए पुलाउ, सरी।
पुलाउ।
तारिफ हान्थ्यो कि, अब तारिफ पनि हानिदिनुपर्छ।
हजुर हजुर।
चाहिँ यो जुन कार्यक्रमलाई सहर्ष स्वीकारेर जुन हौसला प्रदान गर्नुभयो, पुनः वडा नम्बर 5 प्रति हार्दिक सम्मान व्यक्त गर्दै तपाईँहरूको सबैको उज्जवल भविष्यको शुभकामना, सबैको भित्र रहेका कलाहरू अझ प्रस्फुटित भएर अगाडि बढ्न सकौँ, लोक कला संस्कृतिको संरक्षण प्रवर्धन गर्ने कुरामा।
गाइज, हाम्रो चाहिँ प्रोग्राम सकेर हामी चल्दिएको, बहिनी र म चाहिँ अगाडि नै। हामी चाहिँ राइट, म चाहिँ यता छु है।
मोनाल ला खोइ, ह्याङ्की चाहिँ तिमीहरूको हरायो। ह्याङ्की र उसको हरायो। कस्तो तातो भयो।
त्यही त, एसीमा चाहिँ चिसो हुन्छ नि त।
होइन, यस्तो कम।
ए ल गाइज, म चाहिँ अब गएको, ल बाई। गाइज, हामी चाहिँ
आज भर्केको दिन होइन, कुन स्कुलको बस अरे? कुन स्कुलको बस अरे?
मुनाल एकाडेमी।
मुनाल एकाडेमीको बसमा चढेको, कहाँ घुमायो घुमायो दाइले यार बस ड्राइभरले।
अब हामी चाहिँ चल्दै झन्डै फोन झाऱ्यो तिमीले मुला।
म यहाँ ज्वरो आएर बिहोस हुन आँटिसकेँ।
टाउको हेडेक भइसक्यो, कहिले नचढे जस्तो यार।
गाइज, हामी चाहिँ कुन बाटो आयौँ म अहिले बिर्सिसकेँ। म चाहिँ अब अरू के होइन, दिमाग खराब भइरहेछ कि मेरो साइकल हरायो भन्ने मेन टेन्सन छ।
साइकल मलाई त बाल छैन साइकल।
4000को हो नि त।
18 सब्सक्राइबर छ नि।
हरायो, बाल छैन मलाई त। मेरो त आफ्नै घरमा छ नि त, आफ्नो घरमा छ नि त।
अँ, त्यही भएर तिमीलाई बाल छैन, हामी जस्तो अब साथीकोमा राखेर आएपछि अब त्यस्तै हो।
साथीले राखिदिन्छ होला।
त्यो मान्छेले मेरो भिडियो गर्दै।
म चाहिँ घर आइसकेँ होइन, घर आएर खाना खानु लागिसकेँ। अब भ्लगलाई आज यति नै एन्ड गरौँ। कस्तो लाग्यो कमेन्ट डाउन बिलो। यो चाहिँ मेरो पसिना होइन, गर्मीले साइकल कुदाएर आएको नि त। सो अहिलेलाई भ्लग यति नै एन्ड गरौँ। बाई बाई गाइज। अब नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, भ्लगलाई कमेन्ट गर्नु है।